नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। केपी शर्मा ओली पक्राउको विरोधमा एमाले सडकमा, देशभर प्रदर्शन र नाराबाजी, सरकारलाई गल्ती सच्याउन सुझाव, प्रतिशोध साध्ने काम भए महँगो पर्ने चेतावनी। नेपालगञ्जको बागेश्वरी मन्दिरमा आस्थाको अनौठो दृश्य, रामनवमीका अवसरमा जिब्रो छेड्ने परम्परा, भाकल पूरा गर्न र मोक्ष प्राप्तिका लागि जिब्रो छेड्दै भक्तजन। दाउन्नेमा भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु, रोसी खोलामा आएको बाढीले बगाएर एकजना कामदारको मृत्यु, बाढीले सडक बगाउँदा आवागमन ठप्प। र रूपन्देहीमा 16औं राष्ट्रिय भेटनरी सम्मेलनको तयारी, 7 देशका प्रतिनिधिको सहभागिता रहने, पशु स्वास्थ्य र प्रविधिबारे मन्थन गर्न स्वदेशी तथा विदेशी विज्ञ जुट्दै। आजको प्रदेश समाचार सुरु गरौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउको विरोधमा जिल्लाहरूमा प्रदर्शन गरेको सम्बन्धी समाचारबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा एमालेका जनवर्गीय संगठनहरूले विभिन्न जिल्लामा प्रदर्शन गरेका छन्। ओलीको रिहाईको माग गर्दै एमाले कार्यकर्ताले गृह जिल्ला झापामा प्रदर्शन गरेका छन्। यस्तै एमाले कार्यकर्ताहरूले मोरङको विराटनगरमा प्रदर्शन गरेका छन्। गैर कानुनी रूपमा एमाले अध्यक्ष ओलीलाई पक्राउ गरेको भन्दै जनवर्गीय संगठनहरूले झापाको बिर्तामोड र विराटनगरमा सरकारले चालेको कदमको विरोध गरेका हुन्। प्रदर्शनमा आएका एमालेका नेता तथा कार्यकर्ताले बिना शर्त ओलीको रिहाई गर्न माग गरेका छन्। ओलीलाई तत्काल रिहा गर्न माग गर्दै बिर्तामोडको कोणसभामा नेकपा एमाले झापाका उपाध्यक्ष शिव डङ्गोलले विदेशीको इसारामा बनेको सरकारलाई तत्काल गल्ती सच्याउन चेतावनी दिए। उनले देश नियम कानुनले चलाउन सुझाव दिँदै दुई तिहाईको दम्ब
र भोलिका दिनबाट भएका तमाम कार्यकर्ताहरू अझै सशक्त भएर जानेछन् र भोलिबाटै हामीले 12 बजे जिल्ला प्रशासन कार्यालयमा आफ्ना मागहरू राखेर अविलम्ब रिहाईका निम्ति माग प्रस्तुतहरू गर्नेछौँ। ती माग प्रस्तुत गर्दा पनि र शान्तिपूर्ण प्रक्रियाबाट आन्दोलनलाई यहाँ चाहिँ कम गर्ने कुरामा अथवा आन्दोलन नगर्ने वातावरण सरकारले गरेन यदि भने हामी अर्को दिन 16-17 गतेबाट उता अझै सशक्त र प्रतिकारात्मक ढङ्गले आन्दोलनहरू पनि गर्नेछौँ।
विभिन्न सडक आन्दोलनबाट मुलुकमा परिवर्तन ल्याएको एमालेसँग प्रतिशोध साध्ने काम भए महँगो पर्ने उनको भनाइ थियो। शान्तिपूर्ण आन्दोलनबाट एमालेको माग पूरा नभए सडकबाटै सत्ताच्युत गराइदिने नेताहरूले चेतावनी दिएका छन्। पार्टी केन्द्रको निर्देशन बमोजिम एमाले निरन्तर आन्दोलनका कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। यस्तै विराटनगरमा भने एमालेका जनसङ्गठनहरूले विरोध जुलुस निकालेका छन्। यता कास्कीको पोखरामा पनि एमालेका जनवर्गीय सङ्गठनहरूले ओलीको रिहाईको माग गर्दै प्रदर्शन गरेका छन्। अब नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा जिब्रो छेड्ने परम्परा भएको समाचार। बाँकेको नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा दर्जनौं भक्तजनले जिब्रो छेडेका छन्। यक्ष र मोक्ष प्राप्ति हुने विश्वाससहित बागेश्वरी मन्दिरमा सयौंको संख्यामा भक्तजनहरूले जिब्रो छेड्ने गर्दछन्। चैते दशैंको भोलिपल्ट अर्थात् रामनवमीको दिन जिब्रो छेडेर देवीको दर्शन गर्ने परम्परा नेपालगञ्जको बागेश्वरी मन्दिरमा वर्षौंदेखि चलिरहेको छ।
पश्चिम नेपालकै प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा रामनवमीको अवसरमा आफ्नो भाकल पूरा गराउन हरेक वर्ष जिब्रो छेडेर बागेश्वरी माताको पूजा गर्ने गरिन्छ। वैशाख शुक्ल पक्षको परेवादेखि निराहार व्रत बसेका पुरुष हिन्दू धर्मावलम्बीले चैते दशैंको भोलिपल्ट जिब्रो छेडेर चढाउने चलन परापूर्वकालदेखि नै चलिआएको छ। रामनवमीको अवसर पारेर मन्दिरमा दर्जनौ भक्तजनले जिब्रो छेडेका छन्। बागेश्वरी मन्दिरका मूल महन्त चन्दननाथ योगीका अनुसार परापूर्वकालदेखि चलेको परम्परा धान्नको लागि नवरात्रको व्रत बसेर नवमीको दिनमा जिब्रो छेडेर बागेश्वरी माताको दर्शन गर्ने चलन छ। महन्त योगीका अनुसार नवरात्र सुरु भएदेखि निराहार व्रत बसेर नवमीको दिन बागेश्वरी मन्दिरमा जिब्रो छेड्नाले घरमा दुःख बिरामी नहुने, सम्पत्तिको रक्षा हुने र मोक्ष प्राप्त हुने धार्मिक विश्वास रहेको छ। जिब्रो छेड्ने चलन परापूर्वकालदेखि नै चल्दै आएको र मन्दिरमा पञ्चबलि र बलि पनि परापूर्वकालदेखि नै चलेको महन्त योगीले बताए।
आज रामनवमीको शुभ उपलक्ष्यमा यो माता बागेश्वरीको महन्त परिवार, हाम्रो समितिको तर्फबाट सम्पूर्णलाई, ओमकार परिवार लगायत मानव जातिका सम्पूर्ण प्राणीलाई समेत त्यहाँनिर बधाई तथा शुभकामना दिन्छु।
यो जिब्रो छेड्ने परम्परा भनेको एउटा भक्ति हो। यो यम यम चिन्तय कामम तम तम प्राप्ति निश्चितम भनेको छ। आफ्नो श्रद्धाले जुन हिसाबले मलाई पुज्छौ त्यही हिसाबले तिमीलाई म आशीर्वाद दिन्छु भने मुवाबाट हुकुम भएको छ भगवतीबाट। त्यो गरी यो वैदिक त पूजाभित्र पर्छ। यो तन्त्र त पूजामा ल्याएर बलि प्रदान गर्छन्। कोही के गर्छन् भन्दाखेरि अर्काको बलि किन दिने, आफ्नै दिन्छु भने त्यो रगत चढाएर या जिब्रो छेडेर भगवान्लाई एउटा भक्तिभाव पेस गरेको हो। र यो परम्परा आजको होइन, यो लगभग लगभग मेरो विचारले करिब करिब सैकडौँ वर्ष अगाडिको। र हाम्रो यो भारततर्फका श्रद्धालुहरूले आएर जिब्रो छेड्ने, अनि त्यसपछि चाहिँ के अरे पहिले त जिब्रो नै काट्थे, अनि हामीले अनुरोध गरे त्यो प्रथालाई रोकेका छौँ, त्यो छैन, जिब्रो काट्ने अनुमति पाइन्न, प्रशासनले पनि अनुरोध गर्यो। त्यसले गर्दा तर जिब्रो छेड्नलाई पनि हामीले छुट गरेका छौँ। त्यो जिब्रो छेड्ने परम्परा उहाँहरूको शक्ति र भक्ति अनुसारको एउटा चलन हो।
रामनवमीको अवसरमा जिब्रो छेडेर बागेश्वरी माताको पूजा गर्नाले मनोकामना पूरा हुने विश्वास रहिआएको छ। हरेक वर्ष चैते दशैंसँगै रामनवमीको दिनमा र बडा दशैंको नवमीमा वर्षमा दुई पटक निराहार 9 दिनसम्म व्रत बसेर जिब्रो छेड्ने गरेको भक्तजनको भनाइ छ।
साल में दुई बार, वहाँ रसोई में या चैत में पूजा गर्छौँ। देवता को, कालिका को पूजा गर्छौँ हामी। कालिका र दुर्गा या गाउँमा के सब जते देवता 36 करोड़ देवताओं को विनती करते हैं, उसका व्रत रहते हैं अनि ये छेड़ते साल में दुई बार।
वही का कबूल है, मानता पूर्ण है, वही में मानता पूर्ण बागेश्वरी मैया में और हाँ झाँक्री दुई सालमा त दुई पटक,
बागेश्वरी मैया झाँक्री कतिपटक छेडे दुई सालमा दुई पटक, आज के दुई पटक, दुई पटक।
हाँ दुई पटक आज हुई।
कति वर्षको भयो? कति वर्ष हो
हम तो लगभग हम 55 वर्ष और 20 साल से करी।
नवरात्रको व्रत बसेका व्रतालु पुरुषहरू नवमीको दिन मन्दिरमा आफ्नै जिब्रो तीखो धातु त्रिशूलले छेडेर पूजा गर्ने परम्परा रहेको छ। पूजा गरिसकेपछि पानको पात खाने गर्दा घाउ नदेखिने नदुख्ने उनीहरूको भनाइ छ। चैते दशैंमा नेपाल र भारतबाट समेत करिब 100 भन्दा बढी धर्मावलम्बीहरूले जिब्रो छेडेर दर्शन गर्ने गर्दछन्। नेपालगञ्जमा रहेको बागेश्वरी मन्दिरमा हरेक वर्ष जिब्रो छेड्ने परम्परा नै बनिसकेको छ। खास गरी अवधि र केही थारू समुदायका व्यक्तिहरूले बडा दशैं र रामनवमीमा 9 दिनसम्म निराहार व्रत बसेर जिब्रो छेड्दा घरमा दुःख, बिमार नलाग्ने, सम्पत्तिको रक्षा हुने, यस मोक्ष पाइने विश्वास गर्छन्।
नवलपरासीको दाउन्नेमा भएको दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार मृतकमध्ये एकजनाको शनाखत भएको छ। मृतक 3 जना पुरुष रहेको र रोल्पाका 25 वर्षीय गोविन्द बुढाको शनाखत भए पनि अन्य 2 जनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 15 जना घाइते भएका छन्। गैराती 1 बजे नवलपरासीको बर्दाघाट नगरपालिका 4 घिउखोलामा 3वटा सवारी साधन एक आपसमा ठोकिँदा उक्त दुर्घटना भएको हो। बुटवलतर्फ जाँदै गरेको ना 7 ख 9398 नम्बरको ट्रकले सोही दिशाबाट जाँदै गरेका लु 2 ख 2351 को बसले सोही दिशाबाट जाँदै गरेका ना 5 ख 2275 को पिकअप गाडीलाई ठक्कर दिँदा दुर्घटनामा परेको हो। ट्रक र बसले पिकअपलाई ठक्कर दिएको थियो। ठक्कर दिएका बस र ट्रक 200 मिटर तल खसेका थिए। अब रोसी खोलाले बगाएर एकजना कामदारको मृत्यु भएको समाचार। रोसी खोलामा आएको बाढीले बगाएर एकजना कामदारको मृत्यु भएको छ। शुक्रबार दिउँसोदेखि परेको पानीका कारण जिल्लास्थित रोसी गाउँपालिका वडा नम्बर 7 कामी डाँडामा रोसी खोलाले बगाएर एकजना कामदारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा रोसी गाउँपालिका वडा नम्बर 7 का अन्दाजी 40 वर्षीय कुर्साङ तामाङ रहेका छन्। उनी बीपी राजमार्गको पुनर्निर्माण कार्यमा कार्यरत थिए। शुक्रबार राति करिब 9 बजेको समयमा उनलाई रोसी खोलाले बगाएको थियो। तामाङको शव आज बिहान फेला परेको हो। खोलामा आएको बाढीका कारण बीपी राजमार्गमा यातायात अवरुद्ध भएको छ। शुक्रबार साँझ 6 बजेदेखि राजमार्गको भकुण्डे नेपाल थोक सडक खण्ड अन्तर्गत जिल्लाको रोसी गाउँपालिकाका बिरुवा डाँडा, कालढुङ्गा, चौकी डाँडा र मङ्गलटारमा यातायात अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले जनाएको छ। प्रहरीका अनुसार कतै लेदोसहितको पहिरो बाढी खरे खोलामा पानीको बहाव उच्च भएकाले राजमार्गमा यातायात अवरुद्ध भएको हो। सडक विभाग, नेपाल प्रहरी, ट्राफिक प्रहरी र स्थानीयको सहयोगमा पहिरो पन्छ्याउने प्रयास भइरहेको छ। हावाहुरी र वर्षा भइरहेकाले पहिरो पन्छ्याउन कठिनाई भइरहेको प्रहरीले जनाएको छ। बाढी र पहिरोका कारण राजमार्ग अवरुद्ध भए पश्चात सवारी साधनलाई मङ्गलटार र भकुण्डेमा होल्ड गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले जनाएको छ। सडकको अवस्था बुझेर मात्र यात्रा गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ।
रूपन्देहीमा पशु स्वास्थ्य प्रविधि र अनुसन्धानबारे राष्ट्रिय सम्मेलन हुने भएको छ। सम्मेलनमा नेपालसहित 7 देशका प्रतिनिधि र 25 अन्तर्राष्ट्रिय वक्ताको सहभागिता रहने जनाइएको छ। पशु स्वास्थ्य प्रविधि र अनुसन्धानलाई एउटै सूत्रमा उन्दै एक स्वास्थ्यको अवधारणालाई बलियो बनाउन पशु चिकित्सक तथा प्राविधिकहरूको राष्ट्रिय सम्मेलन हुने भएको हो। नेपाल भेटनरी एसोसिएसनले आगामी चैत 27 र 28 गते रूपन्देहीको मणिग्राममा 16औं राष्ट्रिय भेटनरी सम्मेलन आयोजना गर्ने तयारी पूरा भएको जनाएको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा एसोसिएसनका केन्द्रीय अध्यक्ष डाक्टर केदार सुवेदीले यो सम्मेलनले मानव, पशु र वातावरण बीचको गहिरो अन्तर सम्बन्धलाई वैज्ञानिक ढङ्गले विश्लेषण गर्ने जानकारी दिए। उनका अनुसार सम्मेलनमा नेपालका 500 हाराहारी पशु चिकित्सकहरू र प्राविधिकहरूको उपस्थिति रहने अनुमान छ भने हालसम्म 250 जनाले आफ्नो नाम दर्ता गराइसकेका छन्।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित विज्ञहरूद्वारा विशेष प्रस्तुतिहरू राखिने कार्यक्रम रहेको छ। विभिन्न देशका प्रतिष्ठित विज्ञहरूले पशु स्वास्थ्य, वन हेल्थ, महामारी नियन्त्रण, खाद्य सुरक्षा, जलवायु परिवर्तन तथा नवीन प्रविधि सम्बन्धी विषयहरूमा आफ्नो प्रस्तुति दिने कार्यक्रम तय गरिएको छ।
यो सम्मेलन केवल नेपाली विज्ञहरूमा मात्र सीमित नरही यसपटक नेपालसहित 7 भन्दा बढी देशका प्रतिनिधिहरू र 15 भन्दा बढी अन्तर्राष्ट्रिय आमन्त्रित वक्ताहरूको सहभागिता रहने निश्चित भएको छ। विशेष गरी पशु स्वास्थ्य, महामारी नियन्त्रण, खाद्य सुरक्षा र जलवायु परिवर्तनले पशुजन्य उत्पादनमा परेका प्रभावका बारेमा 150 भन्दा बढी अनुसन्धान पत्रहरू प्रस्तुत हुने कार्यक्रम रहेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। केपी शर्मा ओली पक्राउको विरोधमा एमाले सडकमा, देशभर प्रदर्शन र नाराबाजी, सरकारलाई गल्ती सच्याउन सुझाव, प्रतिशोध साध्ने काम भए महँगो पर्ने चेतावनी। नेपालगञ्जको बागेश्वरी मन्दिरमा आस्थाको अनौठो दृश्य, रामनवमीका अवसरमा जिब्रो छेड्ने परम्परा, भाकल पूरा गर्न र मोक्ष प्राप्तिका लागि जिब्रो छेड्दै भक्तजन। दाउन्नेमा भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु, रोसी खोलामा आएको बाढीले बगाएर एकजना कामदारको मृत्यु, बाढीले सडक बगाउँदा आवागमन ठप्प। र रूपन्देहीमा 16औं राष्ट्रिय भेटनरी सम्मेलनको तयारी, 7 देशका प्रतिनिधिहरूको सहभागिता रहने, पशु स्वास्थ्य र प्रविधिबारे मन्थन गर्न स्वदेशी तथा विदेशी विज्ञ जुट्दै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।